नमस्कार। Coca Cola Real Magic presents नेपाल खबर विश्वकप विशेष, सपोर्टेड बाई करेन्ट नुडल्स र एनएमबी ब्याङ्क। हामी दोस्रो दिनमा छौँ विश्वकप विशेषको। गैरातीबाट मेक्सिकोमा भव्य उद्घाटन भएसँगै 2026को विश्वकप विशेष सुरुवात भइसकेको छ यो महाकुम्भको। र अब आज राति र भोलि बिहान दुई खेल हुँदैछन् र क्यानाडा र अमेरिका दुवै आयोजक टोलीले आफ्नो देशमा विश्वकपको भव्य उद्घाटन गर्दैछन्। र गैराती भएको खेल निकै रोमाञ्चक थियो। पहिलो खेलमा घरेलु टोली मेक्सिकोले 2-0ले दक्षिण अफ्रिकालाई पराजित गरेको थियो र आज बिहान भएको खेलमा साउथ कोरियाले 2-1को जित हात पारेको छ र समूह चरणमा दुवै टोलीले जितसँगै विश्वकपको सुरुवात गरिसकेका छन् र घरेलु मैदानमा भएको खेलमा मोरक्कोले शानदार प्रदर्शन गरेको थियो। र हिजो हामीले व्यवसायमा कुराकानी गरेका थियौँ र हरिदाईले हिजो भन्दै हुनुहुन्थ्यो कि घरेलु टिमले जित्छ भनेर र उहाँको प्रेडिक्सन मिलेको थियो। सबिताले ड्र हुन्छ भनेको थियो, सबिताको प्रेडिक्सन अलिकति मिलेन, फेल खायो भनेर भनौँ। र अब आज के हुन्छ, आजको खेल र गैरातीको खेलको केही समीक्षा हामी आजको खेलमा गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ सबिता राणा मगर, उहाँसँग हामी कुराकानी गर्छौँ। यहाँलाई फेरि पनि नेपाल खबर विश्वकप विशेषमा स्वागत छ।
धन्यवाद दिदी।
अब हिजो रातिको खेल, पहिलो खेलबाटै सुरु गरौँ हामी। मेक्सिकोले आफ्नो घरेलु मैदानमा चाहिँ एउटा शानदार जितसँगै विश्वकपको सुरुवात गरेको छ। त्यो खेललाई हेर्ने बेलामा चाहिँ सुरुवाती 10 मिनटमा नै गोल निकालेको थियो घरेलु टिमले, होइन? तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ एनालाइसिस गर्दाखेरि चाहिँ?
फर्स्ट 10 मिनट्स चाहिँ गोल निकाल्दा चाहिँ मैले प्रेडिक्सन गरेको चाहिँ ओ ला रङ भयो भन्ने चाहिँ भइरहेको थियो। तर पनि ठिकै छ अब, किनकि प्रेडिक्सन हो नि त, त्यसमा हामीले गेस मात्र गर्ने हो, किनकि मैले फर्स्ट टाइमै त भन्नु त सक्दिनँ नि त। अनि फर्स्ट स्टार्टिङबाटै मेक्सिकोले चाहिँ एकदम राम्रो खेल्नुभयो, किनकि डोमिनेटै गरिरहनु भएको थियो। फिजिकली साउथ अफ्रिका एकदमै स्ट्रङ थियो भन्नाले उनीहरूको एकदम फिजिकल फिट पनि थियो अनि खेल्दा पनि एकदम टफ खेलिरहेको थियो कि। तर ओभरअल हेर्ने बेला चाहिँ मेक्सिको चाहिँ एकदम बेटर देखिरहेको थियो साउथ कोरियाभन्दा चाहिँ।
अब होम ग्राउन्डमा चाहिँ होइन, सुरुवाती 10 मिनट्समा नै अग्रता बनाउँदाखेरिको एउटा एडभान्टेज चाहिँ होइन कस्तो हुन्छ त, कसरी लिनुभयो?
एडभान्टेज अब फर्स्ट हाफमै गोल गर्दा चाहिँ हामीलाई एकदमै इजी हुन्छ खेल्नुको लागि पनि। स्कोर निस्केन भने चाहिँ एकदमै गाह्रो हुन्छ कि, किनकि हामीले खेल्ने बेला पनि पुलिस आर्मीसँग खेल्नुमा त अलिक गाह्रै हुन्छ नि त स्कोर गर्नलाई। अनि फर्स्ट मिनटमै स्कोर निकाल्दा चाहिँ खेल्न पनि सजिलो हुन्छ, त्योमाथि टिममेट्सहरूसँग नि कम्बिनेसन पनि राम्रो हुन्छ, कम्युनिकेसनहरू पनि एकदमै राम्रो हुन्छ। त्यही भएर उहाँहरूलाई पनि सजिलो भयो होला जस्तो लाग्छ मलाई चाहिँ।
अब दक्षिण अफ्रिकाको साइडबाट हेर्ने हो भनेदेखि चाहिँ सुरुवाती 10 मिनटमा नै गोल खाँदाखेरि चाहिँ होइन खेल चाहिँ आफ्नो हातबाट गयो कि भन्ने पनि हुन्छ होइन, कतिको प्रेसर हुनुहुन्छ त्यतिखेर?
प्रेसर त अभियसली हुन्छ अब, किनकि वर्ल्ड कप जस्तो म्याच हो नि त, अब सबैलाई आफ्नो कन्ट्रीको लागि खेल्नु छ, जित्नु छ नि त। तर प्रेसर चाहिँ हुन्छ, तर उनीहरूले पनि राम्रो खेल्नुभयो, किनकि टफ खेलिरहनु भएको थियो कि एकदमै। उनीहरूको बल मिस पास चाहिँ एकदमै भइरहेको थियो, तर त्यही पनि राम्रै खेल्नु भइरहेको थियो। फिजिकली चाहिँ खत्रै खेल्नु भएको थियो उहाँहरूले चाहिँ।
अब त्यो फर्स्ट गोलको कुरा गर्ने बेला अलिकति किपर र डिफेन्सिभ लाइनमा जो डिफेन्डर हुनुहुन्छ अलिकति तालमेल नमिल्दाखेरि चाहिँ गोल खानु पुग्यो होइन।
हजुर।
अब डिफेन्सिभ जोनमा चाहिँ हामीले सधैँ भन्ने बेला चाहिँ अलिकति त्यो चाहिँ सहज हुन्छ भनेर भन्छौँ हामी चाहिँ, डिफेन्सिभ जोन भनेर भन्छौँ। तर कहिलेकाहीँ त्यो जोन चाहिँ डेन्जरस जोन हुन्छ, जुन चाहिँ हिजोको खेलमा चाहिँ हामीले हेऱ्यौँ होइन। मिडफिल्डर तपाईँले चाहिँ होइन कसरी हेर्नुहुन्छ त्यो लाइनमा चाहिँ त्यहाँ खेल्ने बेलामा चाहिँ?
यस्तो भइहाल्छ साउथ अफ्रिकाको चाहिँ डिफेन्डिङ लाइनमा चाहिँ भन्नाले अब फेस कसरी रिसिभ गर्ने भन्ने पनि हुन्छ कि। तर उहाँहरूले चाहिँ मैले कतिचोटि म्याक्सिमम् हेर्दाखेरि उहाँहरूको फेस चाहिँ लाइक यस्तो हुन्थ्यो क्या, अब बल लिने बेला हामीले कहिले पनि किपर यता छ भने हामी फेस त पछाडि हुँदैन नि त, अभियसली हल्का साइडमा हुन्छ कि। अनि त्यस्तो थिएन, कति प्राय बल मैले देखिरहेको थिएँ कि के अरे त्यहाँनिर त्यो उनीहरूले चाहिँ ठ्याक्कै त्यो मेक्सिको चाहिँ प्रेस आउने रहेछ कि उनीहरूले, हामीले पनि त्यो कतिचोटि गरेको, त्यतिखेर चाहिँ एकदमै डिफेन्सलाई गाह्रो हुन्छ। अनि त्यही कारणले नै गरेर होला उहाँहरूलाई पनि गाह्रो भएको होला साउथ अफ्रिकाको डिफेन्सहरूलाई पनि।
अब 2010 पछि चाहिँ साउथ अफ्रिका चाहिँ वर्ल्ड कपमा कमब्याक गरेको थिएन र हामीले चाहिँ जसरी सोचिरहेको थियौँ नि त होइन, यति लामो समयपछि चाहिँ वर्ल्ड कप जस्तो ठुलो एउटा मञ्चमा खेल्ने बेलामा चाहिँ टिमको पर्फर्मेन्स चाहिँ अझै राम्रो हुन्छ होला भनेर, तर पनि तुलनात्मक रूपमा चाहिँ अलिकति कमजोर जस्तो लाग्यो।
हजुर,
तपाईँले चाहिँ कसरी हेर्नुभयो?
अलिकति विकै देखेँ मैले पनि। फिजिकली टफ भए पनि पासेसहरू एकदमै धेरै मिसपासहरू भइरहेको थियो अनि कम्युनिकेसन पनि एकदम धेरै ग्याप थियो। अनि के भयो भने उहाँहरूको चाहिँ प्राय पास खेल्ने भन्दा पनि लङ बल प्राय गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि फल पनि I think धेरै गर्नुभयो जस्तो लाग्यो, किनकि उनीहरू अलिक अग्लो अग्लो अलि ठुल्ठुलो ज्यान भएको हुनुहुन्थ्यो कि, अनि त्यही कारण नै होला। तर मैले पनि सोचेको थिएँ, मैले त्यतिकै प्रेडिक्सन त गरेको होइन नि त, मैले सोचेको थिएँ टफै खेल्नुहुन्छ होला, किनकि 2010बाट यत्रो वर्षपछि त बल्ल आउनुभयो, केही न केही त इम्प्रुभ गरेर आउनुभयो होला भन्ने चाहिँ लागेको थियो। तर मलाई नि त्यस्तो लागेन, सोचेको जस्तो भएन।
हामीले सोचेको जस्तो चाहिँ खेल्नु चाहिँ सकेन ग्राउन्डमा चाहिँ। अब रेड कार्डको कुरा गर्ने हो भनेदेखि चाहिँ अनि 3वटा रेड कार्ड होइन, एउटै ओपनिङ म्याचमा चाहिँ त्यो खानु परेको थियो होइन।
हजुर,
कसरी हेर्नुहुन्छ? जस्तो 22मा हेर्ने हो भनेदेखि कतार वर्ल्ड कपमा चाहिँ अब टोटल गेमभरिमा चाहिँ जम्मा 4वटा मात्रै रेड कार्ड थियो, यो पटक चाहिँ ओपनिङ म्याचमा नै 3वटा रेड कार्ड चाहिँ खायो। यो रेड कार्डलाई चाहिँ कसरी हेर्नुहुन्छ?
कसरी लिन्छु भन्दाखेरि रेड कार्ड के अरे अहिले चाहिँ एकदम टेक्नोलोजी एकदमै फास्ट छ नि त, अहिलेको टेक्नोलोजी अर्कै छ, त्यसपछि रुल्सहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट भएर आएको छ नि त। अनि एउटा रेड कार्ड त भिआरबाटै देखियो नि त, किनकि मैले हेर्दा पनि मलाई चाहिँ क्लियरली लागेको थिएन, पछि भिआरमा देखाउँदा चाहिँ अनि कसरी हान्नु भएको रहेछ, अनि त्यो चाहिँ मलाई रेड कार्डै जस्तो लाग्यो। अनि यो फर्स्ट रेड कार्ड चाहिँ I think दुइटा येल्लो भएर भएको जस्तो लाग्थ्यो। त्यो पनि उहाँ चाहिँ एकदम टफ खेलिरहनु भएको थियो, अब अपोनेन्टले अलिकति दिमाग पनि लाउनु भयो होला जस्तो लाग्छ मलाई चाहिँ। तर यो फर्स्ट म्याचमै तिनवटा रेड चाहिँ राम्रो होइन जस्तो लाग्यो।
अब यो रेड कार्डले चाहिँ अब पछि पोइन्ट टेबलमा र नेक्स्ट राउन्डमा जाने बेलामा चाहिँ पक्कै पनि गाह्रो हुन्छ होला होइन।
हजुर
अब यो हिजो 2वटा रेड कार्ड खाएर अब 9 म्यान हुने बेलामा पनि किप्परले चाहिँ त्यसपछि पनि एउटा पर्फर्मेन्स चाहिँ राम्रो देखेको थियो।
हजुर हजुर
किप्परको नजरबाट चाहिँ कसरी हेर्नुहुन्छ? किनभने निकै राम्रो सेभहरू गरिराख्नु भएको थियो होइन, त्यो कन्फिडेन्ट चाहिँ अलिकति त्यो लो हुन चाहिँ दिइरहेको थिएन कि टिमलाई चाहिँ, त्यसको चाहिँ फेरि प्रशंसा चाहिँ गर्नैपर्छ होइन।
हजुर
अब टेक्निकल रूपमा गेम अलिकति कमजोर भए पनि अब त्यो त्यतिखेर त्यो मेन्टालिटी चाहिँ कस्तो हुन्छ रेड कार्ड पाइसकेपछि चाहिँ टिममा चाहिँ?
हजुर। अब मैले त अहिलेसम्म पाएको छुइनँ कि, त्यही पनि एकचोटि हाम्रो साफमा सेमी फाइनलमा रेखा दिदीले पाउनु भएको थियो नि त। अनि त्यतिखेर चाहिँ के भयो भने रेखा दिदीको I think त्यो रेड कार्ड थिएन क्या अरे। मैले नि फर्स्ट टाइम त देखेको होला कि आफ्नै टिममा चाहिँ रेड कार्ड पाएको कि, त्यति बेला रियाक्टै के गरौँ के गरौँ हुने भइरहेको थियो मलाई पनि। अनि त्यही माथि अब दुईजना प्लेयरले रेड कार्ड खानु भनेको त एकदमै उयो गाह्रो हो खेल्ने बेला, किनकि मेक्सिको त बेटर टिम थियो नि त, बेटर टिम थियो। अनि तर पनि 9 म्यानमा चाहिँ उहाँहरूले गाह्रो गरेर अप्ठ्यारो भइरहेको थियो क्यारे। अनि किपरले चाहिँ राम्रै खेल्यो भनौँ, किनकि राम्रो राम्रो सेभ पनि गरिरहनु भएको थियो। म्याक्सिमम् गेमै किपरले खेलाउने हो कि हामीलाई 60% त हाम्रो किपरबाटै आउनुपर्ने हो। किपर जति कन्फिडेन्ट भएर खेल्नुहुन्छ त्यो हामीलाई पनि त्यति नै सजिलो हुन्छ कि भन्नु। हामी पनि कुरा गर्छौँ टिममेट्समा, किपरले चाहिँ खेल्नुपर्छ है भन्नुहुन्छ। अनि किपरहरू पनि अँ म खेल्छु तिमीहरू पनि यस्तो गर भन्नुहुन्छ। तर किपरको नि एकदमै धेरै हात हुन्छ भनौँ।
त्यही भएर हिजोको पर्फर्मेन्स चाहिँ भनौँ 2 म्यान डाउन हुँदाखेरि पनि राम्रै खेलिराख्नु भएको थियो, किपरको पर्फर्मेन्स पनि प्रशंसा योग्य नै थियो।
हजुर, राम्रै खेलिरहनु भएको थियो।
उहाँ चाहिँ मेक्सिको प्लेयर हुनुहुन्छ, उत्कृष्ट स्ट्राइकर भनौँ राउल जिमिनेज, जसले चाहिँ हिजो मेक्सिको लागि चाहिँ सेकेन्ड गोल गर्नुभएको थियो, जुन गोलले चाहिँ घरेलु टिमले चाहिँ जित पारेको थियो।
हजुर,
यो गोलको र सेलिब्रेसनको बारेमा चाहिँ कसरी चर्चा गर्नुहुन्छ?
गोल चाहिँ बबालै थियो भनौँ, ठ्याक्कै क्रस गर्नुभएको थियो अनि उहाँले हिट गर्नुभएको थियो। अनि उहाँ चाहिँ पहिला प्रिमियर लिग खेल्ने बेला उहाँको ब्रेनमा I think
उहाँको चाहिँ खप्पर चाहिँ भाँचिएको थियो भन्ने छ।
हजुर भाँचेको थियो अरे नि त। अनि त्यसपछि चाहिँ उहाँ खेल्नुहुन्छ हुन्न भन्ने चाहिँ एकदमै नर्मल लाइफमा फर्किनुहुन्छ हुँदैन भन्ने चाहिँ एकदमै डाउट थियो अरे। तर उहाँले चाहिँ जुन डाउट गर्नुहुन्थ्यो उहाँहरूलाई चाहिँ रङ प्रुभ गरिदिनु भयो। अब एज अ प्लेयर चाहिँ उहाँ चाहिँ हाम्रो मोटिभेसन जस्तो लाग्यो मलाई चाहिँ, किनकि म आफै पनि इन्जोर छु नि त। अनि उहाँलाई देखेर चाहिँ त्यस्तो खतरा एक्सिडेन्ट भएको छ, फर्किनु भएको छ भने अब म चाहिँ किन सक्दिनँ भन्ने मलाई अहिले फिल भइरहेको छ। अनि मोटिभेसनल एकदमै हुनुहुन्छ। अनि एज अ प्लेयर चाहिँ यस्तो हुन्छ, किनकि नर्मल मान्छे भन्दा डिफ्रेन्ट हुँदो रहेछ कि हामीहरू चाहिँ, जति नर्मल मान्छेले गर्नु सक्नुहुन्न त्यो चाहिँ हामीमा हुँदो रहेछ। त्यही कारणले उहाँ पनि फर्किनु भएको जस्तो लाग्छ मलाई पनि। उहाँलाई हेरेर म पनि एकदमै मोटिभेसन चाहिँ भयो अहिले चाहिँ।
तपाईँ पनि चोटको कारण चाहिँ मैदान बाहिर हुनुहुन्छ होइन।
हजुर
आउने 2020मा उहाँ प्रिमियर लिग खेल्ने बेलामा चाहिँ आर्सेनलको डिफेन्डरसँग चाहिँ उहाँको टाउको ठोकिएको थियो।
हजुर
त्यसपछि उहाँ ग्राउन्डमा नै बेहोस भएर ढल्नु भएको थियो अरे कि, ढल्नु भएको थियो। अनि पछि एकदम इमर्जेन्सी चाहिँ अपरेसन गर्नुपर्छ भनेर भन्नुभएको थियो डक्टरले। अनि बाँच्नुहुन्छ बाँच्नु हुँदैन। अनि त्यसपछि अब अपरेसन भइसकेपछि पनि नर्मल लाइफमा चाहिँ फर्किन्छ कि फर्किन्न भन्ने थियो अरे धेरैलाई।
हजुर
फुटबलको फ्यानहरूलाई पनि फुटबलमा चाहिँ फर्किन्छ कि फर्किन्न भन्दा पनि फुटबलभन्दा पनि ऊ चाहिँ नर्मल लाइफमा नै आउँछ कि आउँदैन भन्ने चाहिँ एउटा शङ्का थियो भनौँ न। तर पनि उहाँले गर्नुभयो होइन, अनि कमब्याक गर्नुभयो र गेममा कमब्याक गर्नुभयो उहाँले र 22को वर्ल्ड कप पनि खेल्नुभयो उहाँले।
हजुर
अब त्यतिखेर गोल गर्नु सक्नु भएन र यो पटक 26को वर्ल्ड कप खेल्ने बेलामा चाहिँ गोल गर्नुभयो।
हजुर
अनि अर्को दुःखको कुरा चाहिँ वर्ल्ड कपभन्दा अलिकति अगाडि भनौँ न उहाँको बाबा चाहिँ डेथ हुनुभएको थियो अरे। त्यही भएर उहाँले गोल गर्ने बित्तिकै जुन चाहिँ सेलिब्रेसन गर्नुभएको थियो नि त आकाशतिर देखाएर आँखाभरि आँसु बनाएर, जसलाई चाहिँ धेरै फुटबल फ्यानहरूले भनौँ न त्यो बाबाको लागि चाहिँ गोल मात्रै होइन चाहिँ श्रद्धाञ्जली हो भनेर चाहिँ मेक्सिकन फ्यानहरूले पनि एकदम त्यो के भन्छ एकदम भावुक हुनुभएको थियो अरे कि।
हजुर
यो चाहिँ उहाँले बुझिसक्नु भएको थियो यो सेलिब्रेसन देख्ने बित्तिकै।
हजुर
यो उहाँको यो गोलपछि चाहिँ सोसियल मिडियामा चाहिँ उहाँको धेरै कुरा आइरहेको छ कि अहिले चाहिँ।
हजुर
अनि ओहो यस्तो नर्मल लाइफमा आउँछ कि आउँदैन भनेको मान्छेले चाहिँ गोल गर्यो भने चाहिँ उहाँले उहाँको फेरि फादर फेरि बच्चादेखि नै उहाँलाई चाहिँ सपोर्ट गर्नुहुँदो रहेछ कि।
हजुर
अनि अमेरिकाको क्लबमा फुटबल सिकेर अनि चोट भयो होइन, त्यो सबै कुरापछि अब कमब्याकसम्म आउने बेलामा र अब युरोपियन फुटबलमा चाहिँ आफूलाई फेरि एस्टाब्लिस गर्नको लागि धेरै मिहिनेत गर्नुभएको थियो अरे। यो गोलले उहाँको टिममेट्स भनौँ न फ्यानहरू चाहिँ सबजना चाहिँ एकदम धेरै भावुक हुनुभएको थियो अरे। सोसियल मिडियामा अहिले पनि एकदम धेरै भाइरल भइरहेको छ कि।
हजुर
यसले मलाई नि लाग्छ कि जस्तो प्लेयरहरू यसै म ग्राउन्डमा प्लेयर ढलेको देख्यो भने नि ओहो भन्ने हुन्छ कि।
हजुर
अनि तपाईँलाई पनि पक्कै रिलेट भयो होला जस्तो त लाग्यो मलाई।
अब यस्तो हुन्छ, अब इन्जोर भएपछि त गाह्रो हुन्छ त्यो फिल्डमा हुन्छ नि, अलिकति अलिकति त्यो जम्प गरिदिएको देख्दा पनि ला भन्ने हुने कि। पहिला मलाई त्यसो हुन्थेन, ए जति टफ खेल्दा पनि त्यस्तो लाग्थेन। आजकल चाहिँ इन्जोर भएदेखि चाहिँ अलिकति कोही उफ्रिएछ, अलिकति ठोकिएछ भने ला के भयो कि त्यो भन्ने हुन्छ कि। अब यस्तो पेन हुन्छ नि त्यति बेला। अनि म चाहिँ चाहन्छु कि यस्तो पेन चाहिँ कसैलाई नहोस् भन्ने हुन्छ नि त। अनि त्यही भयो होला नि उहाँको त्यो जुन सेलिब्रेसन छ, प्राउड फिल गराउनु भयो होला। अब मम्मी त हुनुहुन्छ होला नि त पक्कै पनि, मम्मीले चाहिँ प्राउड फिल गराउनु भयो होला उहाँलाई देखेर। अनि एज अ फ्यान्स पनि यस्तो हुन्छ, म पनि फ्यान्स हो, किनकि युरोप फुटबलको त अभियसली फ्यान्सै हो नि त। यस्तो हुन्छ, जस्तो उहाँले हुन्छ हामीलाई पनि त्यस्तै फिल हुन्छ क्या, किनकि as a player as a fans हुन्छ नि त। अब हामीसँग नि फ्यान्स कति धेरै जोडिनु भएको छ। अब मलाई चोट लाग्दा उहाँलाई दुख्छ, त्यस्तै मलाई पनि त्यस्तै भयो। उहाँको फ्यामिलीले, उहाँको कन्ट्रीले, उहाँको फ्यान्स अडियन्सले चाहिँ एकदमै प्राउड फिल गराउनु भयो होला उहाँलाई देखेर चाहिँ।
अब यो यस्तो अब यो कमब्याक देख्ने बेलामा त होइन मोटिभेट पनि हुन्छ होला नि त होइन।
हजुर त्यो एकदमै। अब म पनि इन्जोर भएको हो, म पनि अब कहिले हुने, अब म पनि मोटिभेट चाहिँ के भएको भने अब साथीहरू कतिहरू इन्जोर भएर फर्किरहनु भएको छ अहिले। रिसेन्टली हेरौँ, हिरा दिदी भएन, अनि दिपा भयो, दुईजनाले बेस्ट दिइरहनु भएको छ नि त अहिले। जस्तै अब सामा दिदीले पनि इन्जोर भएर फर्किनु भएको, त्यस्तो बेस्ट दिनुभयो नि त। यत्रो 5 इयर्स भयो, 5 इयर्स इन्जोर हुनुभयो, इन्जोर भएपछि बेस्ट दिनुभयो थियो, अनि फेरि इन्जोर हुनुभयो। त्यति बेला चाहिँ अब यस्तो हुन्छ, मोटिभेसनको एकदमै जरुरत हुन्छ। अब उहाँलाई देखेर पक्कै पनि सबैजना, म त भइसक्यो, अब प्रायः पनि अरू पनि हुनु भइसक्यो होला मोटिभेसन। अनि त्यो लाग्छ अब मलाई पनि, म पनि अब कहिले कमब्याक भएर खेल्ने, मलाई देखेर अरू मोटिभेट होस् जस्तो ज्यादा फिल भइरहेछ अहिले।
यो चोट अनि कमब्याक अनि पर्फर्मेन्स हुन्छ नि, यो चाहिँ कतिले चाहिँ भाग्यमा पनि भर पर्छ भनेर भनिरहेको हुन्छन् होइन।
हजुर
तपाईँ चाहिँ कतिको विश्वास गर्नुहुन्छ भाग्यमा?
यस्तो हो, अब भाग्य भन्दा नि हार्ड वर्क जस्तो लाग्छ मलाई चाहिँ, किनकि आफूले हार्ड वर्कै गरेको छैन भने त्यो त पोसिबलै छैन कुनै जुनसुकै कुरामा पनि के। त्यही भएर भाग्य त लकी त होला, लक पनि होला, तर पनि मलाई चाहिँ लकमा भन्दा धेरै हार्डवर्कमा विश्वास गर्छु म चाहिँ।
हामी पनि चाहन्छौँ सबिता चाहिँ एकदम छिटो चाहिँ होइन ठिक भएर चाहिँ ग्राउन्डमा चाहिँ त्यो पुरानै शैलीमा फर्केको होइन, चाहिँ त्योभन्दा बढी चाहिँ स्ट्रङ भएर चाहिँ आएको र अरू जति पनि प्लेयरहरू हुनुहुन्छ होइन उहाँहरूको चाहिँ एउटा रोल मोडल भएको चाहिँ देख्नको लागि हामी पनि आतुर छौँ ग्राउन्डमा देख्नको लागि होइन। विस अझै छिटो चाहिँ रिकभरी होस् होइन। अब सेकेन्ड म्याचको कुरा गरौँ हामी चाहिँ। आज बिहान भर्खर भएको म्याचमा चाहिँ 2-1 चाहिँ कोरियाले चाहिँ जित निकालेको थियो होइन।
हजुर।
त्यो म्याचको एनालाइसिस चाहिँ कसरी गर्नुहुन्छ तपाईँ?
चेकिया पनि एकदमै राम्रो खेलिरहनु भएको थियो, कोरिया पनि भने त उनीहरूको बेसिकै राम्रो हुन्छ। उनीहरू चाहिँ फिजिकली चाहिँ कोरियाभन्दा चाहिँ अलिक टल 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 हुनुहुन्थ्यो क्या। अनि फर्स्टमा त चेकियाले नि गोल गर्नुभएको हो नि त, अनि त्यसपछि चाहिँ मलाई चाहिँ कोरियाले गोल गरोस् भन्ने भइरहेको थियो, अनि उहाँहरूले गर्नुभयो। तर मलाई फर्काउँछ जस्तो लागिरहेको थियो के कोरियाले पनि एटेम्पटहरू त राम्रै गर्नुभएको थियो। कोरियाको त्यो प्लेइङ स्टाइलहरू पनि एकदमै फरक थियो क्या, उनीहरूको चाहिँ टिकीटाका वान टच टु टच, अनि त्यो फाइनल थर्डमा गएपछि ब्याक पास फेरि लाइनमा खेल्ने, अनि क्रसिङबाट कट ब्याकबाट राम्रो राम्रो गर्नुभएको थियो। ओभरअल उहाँहरूले कोरियाले चाहिँ एकदमै राम्रो खेल्यो, मलाई चाहिँ उहाँहरूको गेम एकदमै मन पऱ्यो भनौँ।
फर्स्ट हाफ त गोललेस ड्र भएको थियो होइन, निकै राम्रो प्रदर्शन गरेको थियो, मौकाहरू पनि राम्रो भएको थियो गोल गर्ने, तर पनि स्कोरिङमा चाहिँ समस्या भयो होइन, फिनिसिङमा चाहिँ भनौँ न राम्रो हुन सकेन र गोल चाहिँ निकाल्न सकेन। तर सेकेन्ड हाफमा चाहिँ सुरुवातमा नै 1-0ले चाहिँ डाउन भयो, तर पनि राम्रो कमब्याक गरेको थियो होइन। त्यसपछि एक गोल खाएर पनि दुई गोल फर्काउनु भनेको चाहिँ पक्कै पनि सहज होइन, झन् वर्ल्ड कप जस्तो उसमा चाहिँ एकदम प्रेसर हुन्छ त्यो होइन, मेन्टली प्रेसर हुन्छ, अब त्यो माथि फ्यानहरूको होइन त्यही खालको एउटा अपेक्षा हुन्छ, टिममेट्सबाट पनि त्यही हुन्छ होइन।
हजुर।
तर क्याप्टनको कुरा गर्ने भनेदेखि चाहिँ सनको पर्फर्मेन्स जुन थियो एकदम राम्रो थियो होइन, दुईवटा एकदम राम्रो प्रहार गर्नुभएको थियो, तर पनि गोल हुन सकेन उहाँको चाहिँ।
हजुर।
के लाग्छ?
अब यस्तो एटेम्प त गर्नुपर्छ, अब गर्ने त एटेम्प गर्ने बेला त गोलै गर्छु भनेर गर्ने हो नि, तर कति कति कुरा लकको पनि हुन्छ। अब सबै एटेम्प गर्ने बित्तिकै गोल हुन्छ भन्ने पनि छैन नि त। सनले चाहिँ एकदम राम्रो खेल्नु भएको थियो, एकदम आँखामा परिरहनु भएको थियो, I think सबैको आँखामा परिरहनु भएको थियो होला। अनि उसको चाहिँ कस्तो अर्कै डिफ्रेन्टवाला थियो कि राम्रो खेलिरहनु भएको थियो, अनि एटेम्पटहरू लङ रेन्ज पनि गरिरहनु भएको थियो। अनि फर्स्ट गोल चाहिँ मलाई दामी लाग्यो उहाँ जुन गर्नुभयो, ठ्याक्कै ब्याक तानेर अनि कस्तो मजाले यसरी गरिदिनु भयो कि फालिदिनु भयो कि, त्यो चाहिँ कस्तो खत्रै लाग्यो मलाई त्यो गोल चाहिँ। ओभरअल कोरियाले एकदमै राम्रो खेल्यो भनौँ।
कमब्याक चाहिँ राम्रो गर्यो भनौँ चाहिँ होइन सेकेन्ड हाफमा आएर चाहिँ। अब यो चाहिँ आज बिहानको, अब आज बिहान र रातिको म्याचको चाहिँ रिभ्यू भयो। अब हामी आज भरे हुने, अब राति हुने म्याचमा चाहिँ अब हामी जाउँ। अब क्यानाडाले चाहिँ फर्स्ट टाइम चाहिँ आफ्नो होम ग्राउन्डमा चाहिँ वर्ल्ड कपको होस्ट गर्दैछ र उद्घाटन हुँदैछ, र भोलि बिहान चाहिँ अमेरिकाले चाहिँ आफ्नो देशमा चाहिँ फेरि वर्ल्ड कपको उद्घाटन हुँदैछ। रोमाञ्चक पक्ष भनौँ, तिनवटा आयोजक देशले फरक फरक तरिकाले आफ्नो देशमा उद्घाटन गर्दै हुनुहुन्छ। क्यानाडा र बोस्निया यो दुईवटा टिमको चाहिँ कस्तो होला जस्तो लाग्छ पर्फर्मेन्स चाहिँ?
अब अभियसली अब म्याच भनेपछि त दुइटै टिमले आफ्नो बेस्टै दिनुहुन्छ नि त, राम्रै हुन्छ होला, I think tough पनि हुन्छ होला। क्यानाडा नि राम्रो टिम हो जस्तो लाग्छ। बोस्नियाको चाहिँ मैले गेम हेरेको छुइनँ अहिलेसम्म, आज राति हेरौँ, तर म्याच हो जे पनि हुनसक्छ।
अब क्यानाडाले चाहिँ फर्स्ट टाइम चाहिँ होस्ट गर्नु लागेको र समग्रमा चाहिँ तेस्रो पटक चाहिँ वर्ल्ड कप खेल्दैछ होइन। योभन्दा अगाडि क्यानाडाले चाहिँ 1986 र 2022मा वर्ल्ड कप खेलेको थियो र दुवै वर्ल्ड कपमा चाहिँ समूह चरणबाट नै बाहिरिएको थियो। र योभन्दा अगाडि क्यानाडाले आफ्नो टोरोन्टो भनौँ न, जुन जहाँ चाहिँ आज उद्घाटन हुँदैछ विश्वकपको, त्यहाँ चाहिँ पहिलोपटक होस्ट गर्दैछ। र योभन्दा अगाडि चाहिँ यो स्टेडियम पनि किन बनाइयो भन्दाखेरि चाहिँ यहाँ यो टोरोन्टो स्टेडियममा अन्डर 17 र अन्डर 20को फिफा वर्ल्ड कप महिलाको चाहिँ गेम चाहिँ भएको थियो। यो त्यही गेम गर्नुको लागि चाहिँ 2007मा चाहिँ यो स्टेडियम चाहिँ बनाएको थियो र त्यसपछि यो फिफा यो वर्ल्ड कप चाहिँ पहिलोपटक होस्ट गर्दैछ आफ्नो ठाउँमा र त्यो कारणले पनि एकदम राम्रो सुरुवात गर्ने एउटा लक्ष्यमा चाहिँ क्यानाडा चाहिँ रहेको छ। अब बोस्निया पनि आज घरेलु टिममाथि चाहिँ आफ्नो दबाब चाहिँ बनाउन चाहन्छ र जित हात पार्न चाहन्छ, तर खेल कस्तो हुन्छ त्यो चाहिँ अहिले नै प्रेडिक्ट गर्न चाहिँ हामीले सक्दैनौँ, किन भन्दा टिम अगाडि जसरी फर्ममा भइराखेका टिमहरूले पनि राम्रो पर्फर्मेन्स चाहिँ गरेको चाहिँ देखिँदैन।
हजुर,
प्रेडिक्ट गर्दाखेरि चाहिँ के होला जस्तो लाग्छ?
प्रेडिक्ट गर्दा अभियसली अब होम ग्राउन्ड भएपछि अलिकति खेल्नुपर्छ भन्ने हुन्छ। हिजो नि भने मैले, एडभान्टेज अलिक होम ग्राउन्डमा भएपछि अलिक धेरै हुन्छ। I think अब फर्स्ट टाइम गर्नुभयो होइन, अब फर्स्ट टाइम हो, त्यही माथि होम ग्राउन्डमा, त्यही माथि आफ्नै स्टेडियममा चाहिँ एकदम एक्साइटेड होला कि खेल्नुको लागि उहाँहरू चाहिँ। I think क्यानाडाले जित्छ जस्तो लाग्छ मलाई चाहिँ।
बोस्निया चाहिँ हार हुन्छ।
हजुर,
अब जस्तो गोल स्कोरिङमा प्रेडिक्ट गर्नु पऱ्यो भनेदेखि चाहिँ कति गोलले चाहिँ जित्छ जस्तो लाग्छ?
अब यस्तो सोच्दा चाहिँ 1-0 क्यानाडा 1।
बोस्निया चाहिँ 0। अब यो चाहिँ फ्यान फलोइङ जस्तोको कुराहरू हुन्छ नि, समर्थकहरूको कुरा भयो होइन, त्यहाँ क्यानाडियन फ्यानहरू मात्रै होइन, विश्वभरिका फ्यानहरू चाहिँ त्यहाँ जाँदै हुनुहुन्छ। अब हिजो एडभान्टेजको कुरा त हामीले गरेका थियौँ नै होइन, प्लेयरहरूकोमा चाहिँ त्यो मेन्टालिटी चाहिँ कस्तो हुन्छ होला त?
यस्तो हुन्छ, अब फ्यामिली पनि आउनुहुन्छ होला हेर्नुलाई, किनकि वर्ल्ड कप जस्तो कुरा हो नि त। अनि आफ्नो फ्यामिलीलाई प्राउड फिल गराउन पनि त मन लाग्छ। अनि त्यतिखेर चाहिँ ल है मेरो फ्यामिली आउनु भएको छ, मैले देखाउनु पर्छ है भन्ने हुन्छ। अनि भित्र त्यो नभएको जोस जागर पनि त्यतिखेर आउँछ कि अब आफ्नो फ्यामिली हेरिरहनु भएको छ, अडियन्स हेरिरहनु भएको छ, अनि त्यो हुँदा चाहिँ भित्रैबाट एकदमै धेरै ल है खेल्नुपर्छ है त्यो हुन्छ नि। अब कुनै बेला लो फिल भइरहेछ भने पनि त्यो आफै नै हुन्छ कि अब कति त अब चोट लागिरहेको हुन्छ पनि त्यही पनि ल है म चाहिँ खेल्न सक्छु है भन्ने हुन्छ कि। त्यतिखेर चाहिँ हामीलाई चोटको त्यो पेन चाहिँ केही पनि हुँदैन, पछि पछि गएर चाहिँ पेन हुन्छ, तर त्यतिखेर चाहिँ पेन केही हुँदैन जस्तो लाग्छ, जस्तो हुन्छ। त्यही भएर राम्रो खेल्नुहुन्छ होला।
जस्तो अब हामीले पनि होइन घरेलु मैदानमा चाहिँ साफ च्याम्पियनसिप हामीले धेरैचोटि खेलिसकेका छौँ होइन, र उपाधि चाहिँ हामीले अहिलेसम्म जित्न सकेका छौँ। तपाईँको म्याच हेर्नको लागि चाहिँ तपाईँको फ्यामिलीबाट कहिले कोही आउनु भएको छ?
अहिलेसम्म चाहिँ छैन, तर फ्रेन्ड्सहरू चाहिँ आउनुहुन्छ, तर फ्यामिली चाहिँ अहिलेसम्म आउनु भएको छैन भनौँ। तर मन चाहिँ थियो आउ बोलाउनु भने, तर के के कारणले गरेर मिलेन। अब पछि हेरौँ, मिल्छ होला नि त्यो कुनै बेला।
कुनै म्याच हेर्नु चाहिँ होम ग्राउन्डमा भएको इन्टरनेसनल म्याच हेर्न चाहिँ आउनुहुन्छ होला।
हजुर
अब आफ्नै फ्रेन्ड्सहरू आउने बेलामा चाहिँ होइन कस्तो हुन्छ त्यतिखेर? ओहो मेरो फ्रेन्ड्सहरू आएको छ, साथीहरू आएको छ, आज चाहिँ यस्तो खेल्नुपर्छ है भन्ने हुन्छ कि कस्तो हुन्छ?
हजुर, त्यस्तै हुन्छ नि। के अरे यस्तो हुन्छ कि फ्रेन्ड्सहरू आएको हुन्छ, त्यो माथि एज अ प्लेयरहरू नै आउनुहुन्छ, किनकि साथी भनेकै अब फ्रेन्ड्स भनेकै प्लेयरै हुनुहुन्छ नि त। अनि आउँदा चाहिँ ल है गर्नुपर्छ है, अब साथीहरूले पनि मबाट केही सिकोस् है भन्ने हुन्छ कि। त्यही भएर चाहिँ हामीले चाहिँ जति सक्दो ट्राई गर्ने हो कि राम्रो खेल्ने। अब राम्रो खेल्ने साथीको लागि मात्रै होइन, आफ्नो लागि देशको लागि राम्रो खेलिन्छ नि त। त्यही भएर चाहिँ त्यो छुट्टै नै त्यो मोटिभेसनै अर्कै हुन्छ कि त्यतिखेर खेल्ने बेला चाहिँ। अनि त्यो कुरा भयो। अनि त्यसपछि उहाँहरू आउँदा सपोर्ट पनि हुन्छ नि त, हे योले ल राम्रो खेले भन्ने हुन्छ, अनि नामले बोलाएर हुन्छ, अब सबैको नाम एनाउन्स गरेर हुन्छ। अब त्यति धेरै हुलमा त सुनिन्छ नि त। अनि त्यतिखेर पनि हुन्छ कि ल है मबाट चाहिँ उहाँहरूले यस्तो खोज्नु भएको छ है भन्नुहुन्छ। अनि त्यतिखेर चाहिँ आफै उयो हुन्छ भनौँ।
तपाईँको त अब फ्यान फलोइङ निकै राम्रो छ होइन, यहाँ अब स्टेडियमबाट पनि त्यो सबिता सबिता भनेर बोलाइरहेको हुन्छ, कति कति चाहिँ 18 18 18 भनिरहेको हुन्छ नि त होइन, त्यो सुन्ने बेलामा चाहिँ कस्तो हुन्छ?
यस्तो हुन्छ, त्यो ध्यान त मतलब आवाज त आइरहेको हुन्छ, तर पनि हाम्रो ध्यानै त्यहाँ चाहिँ जाँदैन, अभियसली फिल्डमै हुन्छ नि त। त्यतिखेर चाहिँ खुसी लाग्छ है, ए मेरो लागि आउनु भएको रहेछ है, मलाई हेर्नु लागि आउनु भएको रहेछ है भन्ने हुन्छ। मेरो पनि यति धेरै फ्यान्स हुनुहुन्छ रहेछ है, मैले केही गर्नु पर्दो रहेछ है भन्ने चाहिँ हुन्छ त्यतिखेर चाहिँ।
त्यो गेम आफ्टर गेम चाहिँ होइन फ्यानहरूको मेसेज चाहिँ कतिको आउँछ, रेस्पोन्स चाहिँ कस्तो आउँछ?
त्यो एकदमै आउँछ, किनकि अब त्यो हेर्ने त अब अलि टाइम मिल्दैन भनौँ। अब त्यही स्टेडियममा पनि सकिएर अब यताउता बसको साइडतिर हुनुहुन्छ, हेलो हेलो भन्ने हुन्छ, बिग फ्यान भन्ने हुनुहुन्छ, फोटो लिउँ न भन्नेहरू हुनुहुन्छ। म्यासेज पनि आउँछ, तर त्यस्तो साह्रो हामीले चाहिँ वाच गर्दैनौँ, किनकि त्यो म्याचको बेला त अब त्यहाँ ध्यानै हुँदैन है, मलाई कसैले म्यासेज गरेको छ है त्यो भन्ने नै हुँदैन। तर म्यासेज चाहिँ एकदमै धेरै आउँछ।
जस्तो ग्राउन्डभन्दा बाहिर चाहिँ हामीले सबितालाई हेर्ने हो भनेदेखि चाहिँ होइन, एकदम लजालु, शान्त होइन, एकदम कम बोल्ने प्लेयरको रूपमा चाहिँ हामीले चिन्छौँ होइन।
हजुर हजुर
तर ग्राउन्डभित्र गइसकेपछि चाहिँ ठ्याक्कै विपरीत पाउँछौँ कि हामीले चाहिँ होइन, एकदम आक्रामक अनि कहिले त्यो रिसाइरहेको जस्तो त्यस्तो चाहिँ हामीले देख्छौँ कि कसरी हुन्छ त्यो चाहिँ?
हजुर। त्यो यस्तो हो, अब म सानैदेखिबाट एकदम नबोल्ने कोहीसँग, प्राय सानोमा कोहीसँग पनि नबोल्ने। अब घरमा त कोही आउनु भएको छ भने म चाहिँ रुमबाटै निस्किन्थेन कि। अब कोही भए त अब आएर बोल्ने यता, म चाहिँ सानैबाटै नबोल्ने कि, धेरै नबोल्ने, अनि जे कुरा हो त्यही बोल्ने, त्यो अनावश्यक केही पनि नबोल्ने त्यस्तो थियो कि सानैबाट। अब खेल्ने बेला चाहिँ यस्तो हुन्छ, अब म चाहिँ आफ्नो मतलब मिल्ने, मसँग मन मिल्ने भयो भने चाहिँ मैले बिहेभ अर्कै देख्नुहुन्छ, तर अगाडि हेर्दाखेरि चाहिँ फर्स्ट टाइम बोल्दा चाहिँ म चाहिँ एकदमै कम बोल्छु। अब त्यो खै मलाई केही बोल्नै आउँदैन, अनि त्यही भएर म अलिक कमै बोल्छु। अब खेल्ने बेला चाहिँ यस्तो हुन्छ, त्यो एग्रेसिभ पनि हुनुपर्छ, तर एग्रेसिभ कस्तो कुरामा हुने भन्ने हो नि त। अब मेरो फेस चाहिँ खै रिसाएको जस्तो देख्छ भन्नुहुन्छ, तर म रिसाएको चाहिँ हुन्न फिल्डमा। अब कहिलेकाहीँ त टेम्पो हाई भएको बेला रिसाइहालिन्छ, तर पनि म चाहिँ देखाउँदैन, तर फेसमा चाहिँ देखिरहेको हुन्छ होला। तर म चाहिँ रिसाएको चाहिँ हुन्न त्यति साह्रो, त्यो रिसै उठ्दैन मलाई। मलाई कसैले आएर हान्छ भने पनि मलाई चाहिँ ए यसले मलाई हाने म नि हान्छु चाहिँ भन्ने चाहिँ मलाई कहिले पनि हुँदैन कि यसलाई चाहिँ म झन् काटेर गर्छु है, यसलाई काटेर लान्छु है भन्ने चाहिँ त्यो चाहिँ हुन्छ मलाई चाहिँ।
जस्तो ग्राउन्डको त्यो एग्रेसन अनि त्यो ह्याप्पिनेसको कुरा गर्दाखेरि चाहिँ हामीले अघिल्लो संस्करण चाहिँ यहीँ भएको साफ च्याम्पियनसिप होइन, त्यो पनि सेमी फाइनल इन्डियासँगको म्याच, त्यतिखेर हाम्रो त्यो प्लेयरहरूको त्यो टेम्पर हुन्छ नि होइन, यति धेरै माथि चढिरहेको देखिरहेको थियो होइन, सबैजना रिसाइरहेको हुन्छ, कति कोही प्लेयर चाहिँ रिसाएको प्लेयरलाई चाहिँ फकाइरहेको हुनुहुन्थ्यो होइन।
हजुर अँ हजुर
अनि त्यति बेलाको त्यो सिचुएसन र त्यसपछि साम्बाले गोल गरेपछि तपाईँ चाहिँ साम्बाको भुइँ चढेर चाहिँ त्यो सेलिब्रेसन गर्नुभएको थियो, खुसी बनाउनु भएको थियो, जुन कि भाइरल पनि भइरहेको थियो।
हजुर।
त्यो मोमेन्टलाई चाहिँ सम्झिँदाखेरि चाहिँ
त्यो मोमेन्ट त मेरो फुटबल करियरकै I think best moment होला, किनकि साफ च्याम्पियनसिप मेरो फर्स्ट हो क्या, फर्स्ट हो त्यो। अनि त्यहीँबाट पनि मलाई सबैले चिन्न थाल्नु भएको हो नि त अलि धेरै। यो वाफमा चाहिँ थोरै थोरैले चिन्नु भएको थियो, साफबाट चाहिँ अलिक धेरैले चिन्नुभयो। त्यो मोमेन्ट चाहिँ यस्तो थियो भने अब हामी 1-0 डाउन थियो, अब त्यही माथि फेरि रेड कार्ड पनि पाउनु भएको थियो नि त। अनि रेड कार्ड पाउने बेला पनि हामीले चाहिँ जाऊ केही हुन्न, हामी गर्छौँ, हामी देखाउँछौँ भन्ने चाहिँ भएको थियो। रेखा दिदीले हामी त्यसरी भनेर पठाएको थियौँ। त्यो गोलको बेला चाहिँ अनि डाउन थियो, त्यो माथि त्यतिखेर अब के के भएर त्यहाँ झगडा परिरहेको थियो नि त। अनि त्यो टेम्पो नै दिदीहरूको चाहिँ पुरै भइरहेको थियो कि, अनि त्यति बेला चाहिँ के रियाक्ट गर्ने नै मलाई त केही थाहै नै थिएन कि। त्यही माथि चिसो थियो नि त, जाडो भएर त्यो पसिना हुन्छ नि त खेल्ने बेला, अनि जाडो भएर हामी चाहिँ यसरी बसिरहेको थियौँ कि त्यो रियाक्सनै के गर्ने के नगर्ने भइरहेको थियो कि। अब सामा दिदी पनि अलि धेरै एग्रेसिभै भइरहनु भएको थियो नि त। अनि अलिकति टाइम त रोक्यो, तर पनि हामी गर्छौँ है भन्ने चाहिँ भएको थियो भनौँ। अनि त्यसपछि त्यही अनुसारले नै गोल निस्क्यो। अनि त्यतिखेरको मोमेन्ट चाहिँ वाउ भन्ने थियो, किनकि त्यतिखेर मेरो एङ्कल स्वेलिङ हुँदा पनि म खेलिरहेको थिएँ कि। त्यतिखेर भनेको थिएँ नि मैले अघि भर्खर, पेन चाहिँ पेनै फिल नभएको कि त्यतिखेर चाहिँ यत्रो स्वेलिङ भएको थियो एङ्कल, तर त्यही पनि खेलेँ, त्यही भएर पनि हो। अनि त्यो चाहिँ बेस्ट गोल थियो भनौँ,
त्यो सेलिब्रेसन चाहिँ
सेलिब्रेसन पनि अनि गोल पनि बेस्टै थियो भनौँ।
उत्कृष्ट गोलमा उत्कृष्ट सेलिब्रेसन थियो त्यो चाहिँ, जो चाहिँ पछिसम्म पनि एकदम भाइरल भइरहेको थियो भनौँ न होइन, सोसियल मिडियामा फ्यानहरूले चाहिँ हालिराख्नु भएको थियो।
हजुर हजुर हजुर
अनि तपाईँ गएर चाहिँ साम्बाको त्यो भुइँ चढेको त्यो फोटोहरू पनि होइन निकै भाइरल भइरहेको थियो।
हजुर हजुर
त्यो मोमेन्ट चाहिँ हामीले पनि अहिले सम्झिँदाखेरि पनि होइन, वाह यस्तो म्याच हेऱ्यो है भन्ने हुन्छ नि त हामीलाई पनि।
अँ
अब फेरि ब्याक टु वर्ल्ड कप नै फर्कौँ। अब आज भोलि बिहान भनौँ, अब भोलि बिहान अमेरिकामा फेरि अर्को ओपनिङ हुँदैछ होइन, अमेरिका खेल्दैछ आफ्नो होम ग्राउन्डमा वर्ल्ड कप, जुन चाहिँ अमेरिकी फुटबल समर्थकको लागि चाहिँ बहुप्रतीक्षित भनौँ गेम हो यो वर्ल्ड कप चाहिँ होम ग्राउन्डमा गर्दैछ। लस एन्जलसमा चाहिँ हुँदैछ यो ओपनिङ सेरेमोनी चाहिँ।
हजुर
कस्तो हुन्छ होला त अमेरिकामा? किन भन्दा यो वर्ल्ड कप हुनुभन्दा अगाडिबाट नै वर्ल्ड कप अमेरिकामा हुने भनिसकेपछि चाहिँ रुल्सहरूको कारणले होस् अथवा अरू विविध कारणले गर्दा होस् निकै विवाद भइरहेको छ होइन। यो कति अब प्लेयरहरूलाई भिसा, रेफ्रीहरूलाई भिसा नदिएको कारण पनि कति धेरै आक्रामक हुनुहुन्छ, रिसाइराख्नु भएको छ।
हजुर।
ओपनिङ चाहिँ कस्तो होला जस्तो लाग्छ?
ओपनिङ अब फर्स्ट वर्ल्ड कपै फर्स्ट ओपनिङ भनेपछि त बबाल राम्रै हुन्छ होला। त्यो माथि फर्स्ट, त्यो माथि अमेरिकामा, किनकि अमेरिका भनेको त वान अफ the बेस्टै होला जस्तो लाग्छ मलाई कन्ट्रीमा चाहिँ। अब राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब अब त्यो वाद विवाद त मलाई त्यो त केही पनि थाहा भएन, तर त्यही पनि ओपनिङ भनेपछि चाहिँ राम्रै हुन्छ होला, किनकि अमेरिकामा मान्छेहरू पनि धेरै छ होला, I think नेपालीहरू पनि धेरै हुनुहुन्छ होला वर्ल्ड कप जस्तो। अनि अमेरिकामा बसिरहनु भएको मान्छेहरू त वर्ल्ड कप हेर्न त I think जानु नै हुन्छ होला नि त, त्यही भएर राम्रै हुन्छ जस्तो लाग्छ।
पाराग्वे र अमेरिकामध्ये कुन चाहिँ टिम चाहिँ बलियो छ होला जस्तो लाग्छ? जस्तो कागजी रूपमा मात्रै हामीले हेर्ने हो भनेदेखि चाहिँ?
अमेरिका नै जस्तो लाग्छ।
वर्ल्ड कपमा यो 96 वर्ष अगाडि चाहिँ 1939मा चाहिँ यो दुईवटा टिम चाहिँ आम्ने सामने भएका थियो वर्ल्ड कपमा, र त्यसपछि यो दुईवटा टिमले चाहिँ विश्वकपमा कहिले पनि आम्ने सामने हुने मौका पाएनन्। अब विश्वकप बाहिर चाहिँ अमेरिका र पाराग्वे चाहिँ एकदम चिर प्रतिद्वन्द्वी हुन् यिनीहरू होइन, एक आपसमा यिनीहरू दुईजनाको सबल र दुर्बल दुवै पक्ष एक अर्कालाई राम्रोसँग थाहा छ र यिनीहरू भेट भइरहेको हुन्छन्। तर वर्ल्ड कपमा चाहिँ यिनीहरू फेरि 96 इयर्सपछि चाहिँ भेट हुँदैछन्। के हुन्छ होला रिजल्ट चाहिँ?
रिजल्ट चाहिँ अब टफै हुन्छ जस्तो लाग्छ मलाई, किनकि तपाईँले के भन्नु दुश्मन बनाए जस्तै, किनकि आफ्नो दुश्मनलाई कहिले पनि त उयो जस्तै हाम्रो इन्डिया र नेपाल भए जस्तो हो, अब हामीलाई पनि त्यस्तो हुन्छ, इन्डियालाई चाहिँ जित्नुपर्ने हुन्छ है भन्ने, जस्तो खेलमा चाहिँ जित्ने, अरू कुरामा चाहिँ होइन, तर खेलमा चाहिँ जित्नुपर्ने हुन्छ है। इन्डिया त हामीभन्दा बेटर हो नि त, बेटर कन्ट्री नै हो नि त, जित्नुपर्ने हुन्छ है भन्ने हुन्छ। उहाँहरूको पनि त्यही मेन्टालिटी होला I think. दुईजनाले नै टफ खेल्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
नतिजा कसको पक्षमा जान्छ होला त?
नतिजा अमेरिका।
मलाई नै अमेरिकाको पक्षमा जान्छ होला जस्तो लागिरहेको छ, किन भन्दा वर्ल्ड कपभन्दा बाहिरको रिजल्ट हेर्ने हो भनेदेखि चाहिँ पछिल्लो म्याचमा पनि अमेरिकाले नै जित हात पारेको थियो होइन, पाराग्वेमाथि अमेरिकाले नै जित्छ होला।
हजुर।
स्कोर प्रेडिक्ट गर्ने बेलामा चाहिँ कति हुन्छ जस्तो लाग्छ?
स्कोर 2-1।
2-1।
तपाईँ भन्नु त,
प्रेडिक्ट गर्न आउँदैन मलाई, तर अमेरिकाले जित्छ जस्तो लाग्छ।
गेस गर्नु त हो नि।
गोल मार्जिन त्यति धेरै हुँदैन होला जस्तो लाग्छ। बाँकी चाहिँ भोलि बिहान थाहा हुन्छ दुईजना टिमले खेलिसकेपछि चाहिँ। र मध्यराति क्यानाडा र बोस्निया भिड्दैछन् भनेदेखि भोलि बिहान अमेरिका र पाराग्वे भिड्दैछन्। यो दुईटा टिमको पर्फर्मेन्स कस्तो हुन्छ यसको बारेमा चाहिँ हामी भोलिको बसाइमा हामी छलफल गर्छौँ। हामीसँग हुनुहुन्थ्यो सबिता राणा मगर, विश्लेषकको रूपमा हामी तपाईँसँग नै रहनेछौँ। Coca Cola real magic presents नेपाल खबर विश्वकप विशेष सपोर्टेड बाई करेन्ट नुडल्स र एनएमबी ब्याङ्क। भोलि अर्को श्रृङ्खलामा हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म प्रस्तुता लक्ष्मी पनि बिदा हुन्छु। नमस्कार।
नेपालखबर.com।